द्वन्द्वग्रस्त क्षेत्र इजरायलमा रहेका 350 नेपाली घर फर्कन इच्छुक, प्रक्रिया सुरु गरिएको दूतावासको भनाई। इजरायलको जोखिम क्षेत्रमा रहेका 127 जना नेपालीलाई सुरक्षित स्थानमा सारियो, घाइते 4 जनाको स्वास्थ्यमा सुधार भएको जानकारी। इजरायलमा रहेका विद्यार्थी भन्छन् के हामी मरेको हेर्नै चाहेको हो र सरकारले पैसा हाल्न सक्दैनौ भन्नु पर्यो, आफै पैसा तिरेर घर आउँछौ। चार्टर फ्लाइटको रुट नपाउँदा उद्धारमा ढिलाइ। इजरायलमा रहेका नेपालीबारे जानकारी दिन पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्रालय। इजरायल र हमास युद्धमा 1750 को मृत्यु भएको जानकारी। अमेरिकी विदेश मन्त्री इजरायल जाँदै इजरायलमा बस्ने भन्दा फर्कन चाहने नेपालीको संख्या बढ्यो। इजरायलमा मारिएका शाहका परिवारलाई राहत स्वरूप मध्य प्रदेश सरकारले 5 लाख रुपियाँ दिने घोषणा। सिक्किममा बेपत्ता भएका इलामका 5 जनाको खोजी गरिदिन नेपाल सरकारको अपील। भ्रष्टाचारको अभियोगमा राष्ट्रिय भूमि आयोगका 3 कर्मचारी पक्राउ। समाजवादी पार्टीप्रति जनताको भरोसा बढ्दै गएको अध्यक्ष माधव नेपालको तर्क। कोशीमा सरकार गठनको लागि सहयोग गर्न राजेन्द्र लिङदेनलाई प्रचण्डको प्रस्ताव, फेरि भेट्ने भन्दै बाहिरिए लिङदेन। प्रधानमन्त्री प्रचण्ड विदेशीको इसारामा चलेको शंकर पोखरेलको टिप्पणी। लाइसेन्स नलिई घर जग्गा कारोबार गरे अब 25 लाख रुपियाँ जरिमाना, 6 महिना कैद बस्नुपर्ने। बेनी बजार भित्रको अतिक्रमित संरचना भत्काउन थालियो। बजारमा चिनीको हाहाकार, थप आयात हुन सकेन। कालो बजारी गर्नेलाई कारबाही पनि भएन। सँगै बास बस्न गएको होटेलमा पुरुष मृत भेटिए, महिला फरार भएको जानकारी। बागमती किनारमा युवकको शव भेटियो। प्रहरीबाट जोगिन साधुको भेष, हत्या गरेर फरार भएको 19 वर्षपछि पक्राउ। 3 कुने सामूहिक हत्यामा थप अनुसन्धानको बाटो खुल्ला राखेर आज फाइल बुझाउँदै प्रहरी। विमानस्थल आसपास चंगा उड्दा उडेन प्राधिकरणलाई तनाव, प्रहरीको सहयोग मागियो। पूर्ण रूपमा मनसुन बाहिरिन अझै केही दिन लाग्ने, आज पनि हल्का वर्षाको सम्भावना। र विश्वकपमा पाकिस्तानको विश्व कीर्तिमान, घाइते रिजवानले खुट्टा घिसार्दै पूरा गरे शतक। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज असोज 24 गते बुधबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, युद्धग्रस्त क्षेत्र इजरायलको पछिल्लो अपडेट के कस्तो रहेको छ त त्यहाँ रहेका नेपालीको अवस्थाको बारेमा जानकारी, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। छोटकरीमा भए पनि देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। इजरायलमा रहेका 350 नेपाली घर फर्कन इच्छुक, प्रक्रिया सुरु गरिएको दूतावासको भनाइको प्रसंगबाट। इजरायलमा रहेका 350 जना नेपालीले घर फर्कनका लागि नाम दर्ता गरेका छन्। तेल अभिभमा रहेको नेपाली दूतावासका अनुसार उसले सुरु गरेको अनलाइन रजिस्ट्रेसनमा अहिलेसम्म 350 भन्दा बढीको विवरण प्राप्त भइसकेको छ र उनीहरूको स्वदेश फिर्ताको प्रक्रिया सुरु गरिएको छ। नेपाली दूतावासका अनुसार हमास समूहको आक्रमणबाट घाइते भई उपचारको क्रममा रहेका 4 जनाको स्वास्थ्यमा सुधार हुँदैछ। हराइरहेका एकजना नेपाली विद्यार्थीको खोजी कार्य प्रहरी, अस्पताल लगायत उपलब्ध सम्पूर्ण स्थानीय तथा कूटनीतिक संयन्त्रको सहयोगमा अझ तीव्र पारिएको पनि नेपाली दूतावासले जानकारी दिएको छ। यसैगरी इजरायलको जोखिमयुक्त क्षेत्रमा 127 जना विद्यार्थीको उद्धार भएको पनि त्यहाँ रहेको नेपाली दूतावासले जानकारी दिएको छ। दूतावासले गैराती विज्ञप्ति निकाल्दै गाजाको सीमावर्ती क्षेत्रमा कृषि फार्ममा रहेका सबै 55 जना र इजरायलको उत्तरी सिमाना आसपासमा रहेका 72 जना विद्यार्थीलाई उद्धार गरी सुरक्षित ठाउँमा राखिएको जानकारी प्राप्त भएको छ। यस्तै हमास समूहको आक्रमणमा परेर घाइते भएका 4 जनाको उपचार भइरहेको र उनीहरूको सुधार आइरहेको विज्ञप्तिमा भनिएको छ। विवरण भरेकाहरूको सुरक्षित स्वदेश फिर्ताको प्रक्रिया सुरु गरिएको पनि इजरायलमा रहेको नेपाली दूतावासले जानकारी दिएको छ। दूतावासले स्वयं रहँदै दूतावाससँग समन्वय र सहकार्य गर्न तथा स्थानीय सुरक्षा निकायको निर्देशन पालना गर्न पनि आग्रह गरेको छ। हमासको आक्रमणमा परेर 10 जना नेपाली विद्यार्थीको भने ज्यान गइसकेको छ। इजरायलमा रहेका विद्यार्थीहरूको गुनासो, हामी सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरूलाई सोमबार रातिबाट रामेत नाघेबको कृषि फार्ममा ल्याएर राखिएको छ। हामी तलबाट आउने आतंककारीलाई होल्ड गर्न सक्छौ, माथिबाट आउने मिसाइल हो, साथीहरू भए जस्तै पनि हुन सक्छ, बाँच्न पनि सकिन्छ, मर्न पनि सकिन्छ। दूतावासमा फोन गर्दा हरेक समय चनाको भएर बस्न भन्नु भएको छ। हामीसँगै ल्याएको कम्बोडिया र थाइल्याण्डका नागरिकलाई सोमबार नै उद्धार गरेर लगिसके। 4 दिन भइसक्यो, बैठक बस्दैछौ।
भनिरहेको छ। सरकार प्राथमिकता केलाई दिने भन्ने कुरा नै देशको सरकारले छुट्याउन सकेको छैन। अहिले बैठक त बसिरहेको छ, त्यो बैठकले साथीहरूको मूल्य मात्रै तोकिएको छ। कहिले 8 लाख भनेको छ, कहिले 10 लाख भनेको छ। तर हामी जुन तरिकाले शारीरिक र मानसिक तरिकाले गुज्रिरहेका छौं, भलाई 2 दिन अगाडिसम्म खाना पाएका थिएनौं, अहिले खाना पाएका छौं, त्यो फरक कुरा हो। जुन तरिकाले समाचार पढिरहेका छौं त्यो कठिनाई छ, यसको पनि ख्याल गरिदिनु होला। दूतावासलाई फोन गर्दा विमानहरू चलिरहेको छ भन्छ, यसको लागि पैसा चाहिने रहेछ। यो पैसाको जिम्मेवारी कसले लिने भन्ने कुरा आएको छ। पैसा हाल्नु पर्ने भए पनि हामी तयार छौं। सरकारले पैसा हाल्न सक्दैन भन्नु पर्यो। पैसा हाल्न नसक्ने भए आज साँझसम्म हामीलाई सूचना गरिदिनु पर्यो। हामीलाई जहिल्यै पनि मानसिक इमोसनली बलियो हुनुपर्छ भनेर सबैले भनिरहेका छन्। आफूले सकेसम्म 100% दिइसकेका छौं। अब 5 दिन भइसक्यो, बमको आवाज गज्रेको गर्जै छ। यो ठाउँ अहिलेको लागि सेफ रहेको छ। यो बमको आतंक कम भएको ठाउँ रहेको छ। एउटा ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गरेको मात्रै हो। हामी पूर्ण रूपमा सुरक्षित रहेका छैनौं। अब 16 अक्टोबरबाट उडानहरू कतै पनि बाहिर जान नदिने कुराहरू चलिरहेको छ। इजरायलमा मान्छेहरूलाई बिदामा 2-3 महिनाको लागि बाहिर जाऊ भनिरहेको छ। हामीलाई नेपाल सरकारले किन अहिलेसम्म लिन आइरहेको छैन? हामीलाई खान पाएको छ, बस्न पाएको छ भनेर सोध्न पर्दैन। हामीलाई यो ठाउँमा बस्नु नै छैन। हामीले साथीहरू गुमाइसक्यौं। हामीलाई जसरी नै नेपाल फर्कनु छ। अब अरू साथीहरूलाई गुमाउनु छैन, उनीहरूको दुखेसो रहेको छ। चार्टर फ्लाइटका लागि रुट नपाएपछि इजरायलबाट नेपालीको उद्धारमा ढिलाइ हुने भएको छ। विद्रोही समूह हमासको आक्रमणपछि इजरायलमा रहेकाहरूले जति सक्दो चाँडो उद्धार गरिदिन आग्रह गरेका छन्। तर जहाज तयारी अवस्थामा राखिए पनि हवाई रुट नपाएका कारण जहाज पठाउन नसकिएको सरकारले जानकारी दिएको छ। परराष्ट्र मन्त्री एनपी साउथले इजरायलका विदेश मन्त्री एली कोइनलाई मंगलबार टेलिफोन गरेर इजरायलमा रहेका नेपालीहरूलाई फर्काउन र मृतकका शव ल्याउने प्रक्रियामा सहजीकरण गरिदिन आग्रह गरेका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले हवाई रुट खुल्ने बित्तिकै उद्धारका लागि जहाज पठाउने जानकारी दिएका छन्। विमान सेवा नखुलेकै कारण नेपालबाट जहाज नपठाएका हुन्। लम्सालले भनिन्, रुट पाउने बित्तिकै उद्धारमा जहाज पठाउने तयारीमा रहेका छौं। हमासको आक्रमणमा 10 जना नेपाली विद्यार्थीको ज्यान गएको छ। बाँकी विद्यार्थी र नेपालीहरूले सरकारको उपस्थिति खोजिरहेका छन्। परराष्ट्र प्रवक्ता लम्सालले संवेदनशील क्षेत्रबाट नेपालीहरू सुरक्षित स्थानमा सारिएको जानकारी दिएकी हुन्। इजरायल स्थित नेपाली दूतावासले पनि हवाई सेवा नै अवरुद्ध भएकाले नेपालबाट विमान ल्याएर उद्धार गर्ने सम्भावना तत्काल नरहेको जानकारी दिएको छ। सरकारले इजरायलमा रहेका नेपालीको अवस्थाबारे जानकारी गराउन नियमित प्रेस ब्रिफिङ गर्ने भएको छ। हमासको आक्रमणपछि इजरायलमा रहेका नेपालीको अवस्था, उद्धारको प्रक्रिया, सब नेपालमा ल्याउन चालिएको कदम सहितका विषयमा जानकारी गराउन परराष्ट्र मन्त्रालयले आजदेखि नियमित प्रेस ब्रिफिङ गर्न लागेको जानकारी दिएको छ। प्रेस ब्रिफिङ अपराह्न 4:30 बजे हुने पनि मन्त्रालयले जानकारी दिएको छ। यसैगरी प्यालेस्टाइनी समूह हमास र इजरायल बीच युद्धमा परी अहिलेसम्म 1730 जनाको मृत्यु भइसकेको छ। इजरायलको I-24 न्यूजका अनुसार गत शनिबारदेखि सुरु भएको युद्धमा इजरायलमा मात्र 900 जनाको मृत्यु भएको छ, जसमा 40 जना नवजात बच्चा समेत रहेका छन्। 2300 मानिस घाइते भएका छन्। त्यस्तै गाजा पट्टीमा 140 बालबालिका सहित 830 जनाको मृत्यु भइसकेको छ, जसमा 120 जना महिला रहेका छन्। त्यसैगरी 3726 जना घाइते भएका छन्, जसमा 14 जना अमेरिकी नागरिक पनि रहेको बताइएको छ। इजरायलसँग साथ रहेको देखाउन अमेरिकी विदेश मन्त्री एन्टोनी आज इजरायल जाने पनि जानकारी प्राप्त भएको छ। त्यस्तै प्रधानमन्त्री नेतन्याहुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरी युद्धबारे जानकारी गराएका छन्। मध्य प्रदेश सरकारले इजरायलमा आतंककारी संगठन हमासको आक्रमणमा परी ज्यान गुमाउन पुगेका धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सपैका 22 वर्षीय आनन्द शाहको परिवारलाई रु 5 लाख रुपियाँ राहत स्वरूप दिने भएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले मंगलबार साँझ एक शोक वक्तव्य मार्फत मृतक परिवारमा संवेदना व्यक्त गर्दै पीडित शाह परिवारलाई प्रदेश सरकारको तर्फबाट सो राहत प्रदान गरिने बताएका छन्। मुख्यमन्त्री यादवले आक्रमणमा परी ज्यान गुमाउन पुगेका 10 नेपाली युवा प्रति श्रद्धाञ्जली व्यक्त गर्दै युद्धमा सामेल नभएका निर्दोष व्यक्तिमाथि आक्रमण हुनु हमासको संवेदनहीन र अमानवीय कार्य भएको पनि टिप्पणी गरेका छन्।
नेपालले सिक्किममा बेपत्ता भएका इलामका 5 जनाको खोजीका लागि भारतीय सुरक्षा निकायलाई अपील गरेको छ। जिल्ला प्रशासन कार्यालय इलामले भारतीय सुरक्षाकर्मीलाई खोजीका लागि अपील गरेको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले भारतीय सुरक्षा अधिकारीलाई बेपत्ताबारे जानकारी सहित उनीहरूको खोजीका लागि अपील गरिदिन आग्रह गरेका छन्। गएको 17 गते टिस्टा नदीमा बाढी आएपछि यो क्षेत्रमा काम गर्न गएका इलामको इलाम नगरपालिका 9 का सेनबहादुर कार्की, लाक्पा शेर्पा, नरमाया बस्नेत, खुसी बस्नेत र कुमार बस्नेत लगायत सम्पर्क विहीन रहेका छन्। बाढी गएको ठाउँमा टेलिफोन र विद्युत सेवा अवरुद्ध भएकाले सम्पर्क हुन नसकेको भारतीय निकायले जानकारी गराएको छ। झापामा भ्रष्टाचारको अभियोगमा 3 कर्मचारी पक्राउ परेका छन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने परियोजनाका लागि झापाको हल्दीबारीमा खटिएका राष्ट्रिय भूमि आयोगमा कार्यरत 3 जनालाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलका अनुसार आयोगबाट काजमा खटिएका भूमि आयोगका कर्मचारी मोहन नेपाल, विवेक पोखरेल र कमल खनाललाई पक्राउ गरिएको छ। हल्दीबारी 1 का गणेश प्रसाद पौडेलको भोगचलनमा रहेको 12 कट्ठा एलानी जग्गाको मोठ कायम गरिदिने भन्दै घुस बापत रु 40,000 रकम लिएको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रजिया पोखरेलका अनुसार जग्गाको नापी गर्दा लाग्ने राजस्व रकम ब्याङ्कमा बुझाउन लगाएपछि आयोगका ती कर्मचारीले रु 40,000 नगद नै लिएका थिए। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको टोलीले रकम सहित पक्राउ गरेको छ। पीडित पौडेलले घुस लिएका कर्मचारी विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन्। प्रहरीले पक्राउ परेका सबै कर्मचारीको बयान लिएर अनुसन्धान कार्य अघि बढाएको पनि जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपालले समाजवादी पार्टी प्रति जनताको भरोसा बढ्दै गएको दावी गरेका छन्। एकीकृत समाजवादीको मेची महाकाली जागरण अभियान अन्तर्गत मंगलबार दाङको घोराईमा भएको सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीले अघि सारेका नीति र कार्यक्रमको बारेमा जनताले बुझ्दै गएकाले पार्टीमा जनताको भरोसा बढ्दै गएको दावी गरेका छन्। जनताका कुरा सुन्न र उनीहरूको भरोसालाई अझ बलियो बनाउन कोसे ढुङ्गा साबित हुने पनि उनको विश्वास रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले देशको हालको स्थिति र आगामी दिनमा पार्टीले लिने कार्य दिशाको बारेमा जनतालाई बुझाउँदै समाजवादी पार्टी निर्माणको अभियानमा जोडिन सबैलाई आग्रह समेत गरेका छन्। अब नेपालमा समाजवादी कम्युनिस्ट भन्दा अरूको विकल्प नभएको भन्दै पार्टीलाई जिल्ला जिल्ला, नगर, गाउँ गाउँसम्म पुर्याउने अभियानको लक्ष्य रहेको पनि नेपालको दावी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रचण्ड र लिङदेनको भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक घटनाक्रम, कोशी सरकार गठन लगायतको विषयमा छलफल भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। प्रचण्डले कोशी सरकार गठनको लागि सहयोग गर्न प्रस्ताव गरिएको पनि बुझिएको छ। हाम्रो तर्फबाट अध्यक्षज्यूले ठोस जवाब दिनु भएको छैन। उनले प्रचण्डसँग फेरि भेट्ने सहमति समेत भएको बताउनु भएको छ। प्रवक्ताको भनाई रहेको छ। त्यसो त कोशीमा आफ्नै नेतृत्वको सरकार बनाउने निर्णय गरेको कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि अध्यक्ष लिङदेनसँग भेट्ने तयारी गरिरहेका छन्। कोशीमा सरकार गठनको लागि अहिले गठबन्धन दल राप्रपाको साथ खोजेको छ। कोशीमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकारको दावी गर्न प्रदेश प्रमुखले असोज 26 गतेको समय दिएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकार नेपाल र नेपालीको नभएको आरोप लगाएका छन्। एमाले निकट थारूहरूको संगठन नेपाल लोकतान्त्रिक संघको लुम्बिनी प्रदेश स्तरीय प्रथम भेलाको उद्घाटन गर्दै महासचिव पोखरेलले राष्ट्रिय आवश्यकता भन्दा विदेशीको इशारामा नाच्ने प्रधानमन्त्री नेपाल र नेपालीको हुन नसक्ने बताएका छन्। नेपालका प्रधानमन्त्री विदेश भ्रमण गर्दा नेपाल र नेपालीको समस्या उठान गर्ने र पैरवी गर्ने आँट नगरी नेपाल र नेपालीको ढाड सेक्ने गरी अगाडि बढेको पनि आरोप लगाएका छन्। कार्यक्रममा थारू अगुवाहरूले नेपालको आदिवासी थारू समुदायको हकहितमा ठूला दलहरू अनुदार रहेको भन्दै थारू क्लस्टर निर्माण गरेर थारूहरूलाई हरेक क्षेत्रको मूल्य प्रवाहमा ल्याउनु पर्ने माग गरेका छन्। विगत केही वर्षहरूदेखिको बजेट वक्तव्य मार्फत घर जग्गा कारोबार गर्नेहरूले पनि लाइसेन्स लिनुपर्ने भनी गर्दै आएको घोषणा कार्यान्वयन हुने भएको छ। सरकारले मालपोत ऐन 2034 संशोधन मार्फत घर जग्गा कारोबार गर्नका लागि लाइसेन्स अनिवार्य गर्न लागेको छ। केही नेपाल ऐन संशोधन विधेयकलाई संसदको कानून न्याय तथा मानव अधिकार समितिले परिमार्जन सहित पारित गरेपछि यो ऐन सदनबाट पारित हुन सहज हुने भएसँगै लाइसेन्स अनिवार्य हुने भएको छ। संशोधित ऐनमा लाइसेन्स नलिई घर जग्गा कारोबार गरेमा कारबाही हुने उल्लेख गरिएको छ। ऐनमा लाइसेन्सको अवधि 5 वर्षको हुने र कारोबार गर्न चाहनेले दिएको निवेदनका आधारमा लाइसेन्स दिने पनि उल्लेख रहेको छ। अहिलेसम्म सरकारले घर जग्गा कारोबार गर्नका लागि लाइसेन्स लिनुपर्ने प्रावधान राखेको थिएन। नयाँ व्यवस्था अनुसार लाइसेन्स नलिई कारोबार गर्नेले 25 लाख रुपियाँ जरिमाना तिर्नु पर्नेछ। यसका साथै 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था पनि ऐनमा उल्लेख रहेको छ। यसअघि 10 लाख रुपियाँ जरिमानासम्मको प्रस्ताव गरिएकोमा संसदको कानून न्याय तथा मानव अधिकार समितिसम्म आइपुग्दा 25 लाख रुपियाँको घोषणा गरिएको छ। म्याग्दीको सदरमुकाम बेनी बजार भित्रको सड़कलाई अतिक्रमण मुक्त बनाउने अभियान शुरू भएको छ। बेनी नगरपालिकाले बजारभित्र सड़कलाई अतिक्रमण गरी बनाइएका सड़क पेटी र अव्यवस्थित पूर्वाधार हटाउन लागेको छ। पटक पटकको अनुरोध र सार्वजनिक सूचनालाई अटेर गरेपछि नगरपालिकाले बेनीको अस्पताल चोकबाट सड़क मापदण्डलाई कार्यान्वयनमा ल्याउनका लागि अतिक्रमित संरचना भत्काउन शुरू गरेको छ। सड़क मिचेर बनाइएका र अव्यवस्थित रूपमा बनाइएका पेटी सिँढी भत्काउने र सड़कलाई फराकिलो बनाउने काम अघि बढेको बेनी नगरपालिका 8 का वडा अध्यक्ष उत्तम कुमार कर्मचारीले जानकारी दिएका छन्। नगरपालिकाले डोजर लगाएर अतिक्रमित संरचना भत्काउन लागेको छ। अतिक्रमित जग्गामा बनेका संरचना भत्काउन जनप्रतिनिधिले समन्वय गर्ने गरी डोजर र नगर प्रहरीलाई परिचालन गरिएको पनि उनले जानकारी दिएका छन्। बजारमा चिनीको अभाव भएको छ। केही दिन अघि सरकारले चिनीको अभाव नहुने दावी गरेको थियो। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाउनेलाई कारबाही गर्न बजार अनुगमन भइरहेको र थप चिनी आयातका लागि प्रक्रिया अघि बढिरहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको दावी रहेको थियो। तर दावी गरिए अनुसार चिनीको आयात हुन सकेको छैन भने कालो बजारी गर्नेलाई पनि कारबाही हुन सकेको छैन। व्यापारीले मौजात भएका चिनी लुकाउँदा बजारमा अहिले चिनीको अभाव भएको छ। धेरैजसो ठाउँमा अहिले चिनी पाइँदैन। चाडपर्वलाई लक्षित गरी सञ्चालन गरिएका सुपथ मूल्य पसलमा चिनी नपाएको उपभोक्ताको गुनासो रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको थापाथलीमा रहेको बिक्री कक्षमा चिनी सकिएको सूचना टाँसिएको छ। थापाथलीमा मात्र नभई खाद्य व्यवस्था कम्पनीद्वारा 42 जिल्लाका 48 ठाउँमा सञ्चालित सुपथ मूल्य पसलमा चिनी सकिएको छ। साल टेनिङमै मौजात कम भएपछि चिनी ल्याएर बेच्न नसकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीको गुनासो रहेको छ। मोगलिनको एक होटलमा महिलासँग बास बस्न गएका एक पुरुष मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार सोमबार राति इच्छाकामना 5 मोगलिन बजारमा रहेको गोर्खा होटल एन्ड लजमा बास बस्न गएका पुरुष मृत अवस्थामा भेटिएका छन्। सरिता सुनारको नामबाट इन्ट्री गरेर होटलमा दुईजना बास बसेका थिए, तर बिहान होटल सञ्चालकले मृत अवस्थामा पुरुष मात्रै भेटेका थिए। चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितका अनुसार महिला करिब 30-35 वर्षकी रहेकी थिइन् भने पुरुषको पहिचान नखुलेको जानकारी प्राप्त भएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित बागमती नदी किनारमा युवकको शव भेटिएको छ। बुद्धनगर बस्ने 20 वर्षीय विमल महरा नदी किनारको झाडीमा मृत अवस्थामा भेटिएका छन्। घटनास्थलमा प्रहरी वृत्त बानेश्वरको टोली पुगेर अनुसन्धान थालेको छ। घटनास्थलमा रगत र सिरिन्ज भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। उनी लागु औषध प्रयोगकर्ता भएको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। 19 वर्ष अघि आफन्तको हत्या गरेर फरार भएका व्यक्ति गेरु वस्त्र धारण गरेको साधुको भेषमा पक्राउ परेका छन्। 2061 मक्सिर 14 गते राति भरतपुरमा हत्या गरेर फरार भएका 43 वर्षीय तोयाना चपगाईलाई प्रहरीले नवलपरासी बर्दघाट सुस्ता पश्चिमबाट पक्राउ गरेको छ। बर्दघाट बजारदेखि केही पर बाढी पीड़ित भन्ने ठाउँबाट तोयानाथ पक्राउ परेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी विजयराज पण्डितले जानकारी दिएका छन्। तोयानाथले भरतपुर 7 कृष्णपुर घर भएकी मनकुमारी वाग्लेको हत्या गरेको जाहेरी प्रहरीमा रहेको थियो। मनकुमारी तोयानाथकी सौतेनी आमाकी आमा हुन्। मृतक मनकुमारीकी बुहारी सुमित्रा वाग्लेले प्रहरीमा दिएको किटानी जाहेरी अनुसार तोयानाथ बेला बेलामा उनीहरूको घरमा गइरहन्थे। तोयानाथले घरमा एक नाबालक मात्रै रहेको मौका छोपेर सौतेनी हजुरआमा नाता पर्ने 65 वर्षीय मनकुमारीको हत्या गरी कानमा लगाएको सुनको मारवाडी लिएर भागेका थिए। सुमित्राले घटनाको भोलिपल्ट प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। सुमित्रा मक्सिर 13 गते छोरीलाई लिएर माइती पदमपुर गएपछि घरमा सासू मनकुमारी र 7 वर्षीय छोरा सुभाष मात्रै रहेका थिए। 14 गते साँझ साबिकको मेघौली गाविस 3 जितपुर हालको भरतपुर महानगरपालिका 28 घर भएका कृष्ण नामले चिनिने 25 वर्षीय तोयानाथ साइकल चढेर मनकुमारीको घरमा आइपुगे। उनले बेलुकी खाना खाएर सुतेकी मनकुमारीलाई ढुङ्गा र बाँसको लौराले टाउकोमा हानी हत्या गरेको सुमित्राले दिएको जाहेरीमा उल्लेख रहेको छ। तोयानाथ मक्सिर 9 गते पनि मनकुमारीको घरमा गएका थिए। सुमित्राका 7 वर्षीय छोरा सुभाषले हजुरआमाको हत्या भएको दिन घर आएका व्यक्ति 9 गते आएका व्यक्ति नै रहेको भनेपछि प्रहरीले खोज तलास सुरु गरेको थियो, तर लामो समयसम्म उनी पक्राउ पर्न सकेका थिएनन्। शिव मन्दिर नजिकै साधुको भेषमा बसिरहेको अवस्थामा प्रहरीले उनलाई नियन्त्रणमा लिएको डीएसपी पण्डितले जानकारी दिएका छन्। बाबु र सौतेनी आमाले आफू र आफ्नो आमालाई हेला गरेको तुस पालेर बसेका तोयानाथले सौतेनी आमाकी आमा मनकुमारीले पनि राम्रो व्यवहार नगरेपछि हत्या गरेर भागेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। डीएसपी पण्डितले तोयानाथले मदिरा सेवन गरेर मनकुमारीको हत्या गरेको स्वीकार गरेको पनि बताएका छन्। तिनकुनेको दिव्य मिलभित्र 29 भदौमा 4 जनाको हत्या भएको घटनाको अनुसन्धान प्रतिवेदन प्रहरीले आज बुझाउने तयारी गरेको छ। 25 दिनभित्र अनुसन्धान सकेर राय सहितको प्रतिवेदन बुझाउनु पर्ने बाध्यता भएर आज बुधबार प्रतिवेदन पेश गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। तर अनुसन्धान गर्नै पर्ने थुप्रै विषयहरू बाँकी रहेकाले थप छानबिन गर्न मिल्ने बाटो राखेर प्रतिवेदन पेश गर्छौं उनले भने। यसबारे जिल्ला सरकारी वकिलको कार्यालयका अधिकारीहरूसँग पनि छलफल भएको छ। घटना भएको 2 दिनपछि प्रहरीले सीसी क्यामेरा फुटेजको आधारमा सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई पक्राउ गरेको थियो। उनले समिलको बन्द गेटबाट माथि चढेर भित्र गएर विशाल राईको हत्या गरेको बयान दिएका थिए। त्यसपछि अरू थप 3 जना पनि आएपछि हत्या गरेर शव व्यवस्थापन गरेको अनुसन्धानको निष्कर्ष रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चंगा उड्दा प्रशासनलाई हैरानी भएको छ। दशैं नजिकिँदै गर्दा आसपास बस्ने बाल बालिकाले उडाएको चंगा टेकअप र एप्रोच पासमा परेको भन्दै विमानस्थल नागरिक उड्डयन प्राधिकरणले प्रहरीको सहयोग मागेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार आसपास चंगा उडाउँदा जोखिम बढेको भन्दै सहयोग गरिदिन पत्र प्राप्त भएको छ। चंगा नउडाउन भन्दै प्राधिकरणले सूचना जारी गरेको थियो। जहाज आउने र उड्नेमा चंगा देखिरहेको छ, त्यस्तोमा यसले वायु सुरक्षामा गम्भीर असर पार्न सक्छ। विमानस्थल उड्डयन प्राधिकरणमा कार्यरत एक अधिकारीको भनाई रहेको छ। मौसम सफा हुँदै जाँदा चंगाको संख्या थप बढ्छ, त्यस्तोमा जोखिम अझ धेरै हुने गरेको छ। विमानस्थलमा चराका कारण समस्या हुन सक्ने भन्दै भगाउन शिकारी समेत राखिएका छन्। मौसम सम्बन्धी जानकारी। हाल नेपालको पूर्वी तथा मध्य भागमा मनसुनी वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हाल कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। साथै कोशी र मध्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी प्रदेशमा मौसम सामान्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। कोशी, मधेस, बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको पनि अनुमान गरिएको छ। भारतमा जारी एक दिवसीय विश्वकप अन्तर्गत मंगलबार भएको खेलमा पाकिस्तानले 345 रनको कीर्तिमानी लक्ष्य पूरा गर्दा विकेटकिपर मोहम्मद रिजवानले बहादुर र साहसिक खेलाडीका रूपमा खेल प्रेमीको मन जित्न सफल भएका छन्। विशाल लक्ष्य पछ्याउने क्रममा सुरुवातमै 2 विकेट गुमाए पनि रिजवानले अब्दुल्लाह शफीकसँग 176 रनको साझेदारी गर्दै सहज अवस्थामा ल्याइसकेका थिए। तर यी दुई ब्याट्सम्यान आउट भएको अवस्थामा श्रीलंका फेरि खेलमा हाबी हुन सक्ने देखिएको थियो। 36.3 ओभरमा 3 विकेट गुमाएर 246 रन जोडेको अवस्थामा रिजवान घाइते हुन पुगेपछि पाकिस्तानलाई संकट आइपर्ने देखिएको थियो। छक्का प्रहार गर्दा रिजवानले तिग्रामा क्र्याम्पको सामना गरे। सामान्य उपचारपछि खेलमा फर्किएका रिजवानको खुट्टामा समस्या भएको स्पष्ट देखिएको थियो। उनी खुट्टा घिसार्दै दौडिरहेका थिए। छक्का प्रहार गरेपछि व्यक्तिगत 89 रनमा पुगेका रिजवानलाई थप 11 रन जोडेर शतक पूरा गर्न केही समय लाग्यो। उनी त्यसपछि पनि लगातार सम्हालिन नसकेर अस्थिर देखिएका थिए, तर उनी क्रिज छाड्न भने तयार देखिएनन्। विश्वकप इतिहासमा यो खेललाई स्मरणीय बनाउँदै रिजवानले शतक मात्र पूरा गरेनन्, टोलीलाई जित पनि दिलाए। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा यो उनको तेस्रो शतक रहेको छ। उनले अभिजित 131 रन बनाउने क्रममा 121 बल खेल्दै 3 छक्का र 8 चौका प्रहार गरेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।